भर्खर डेलिभरी आएको म त।
अब कसले दिएको अनि यो नामै थाहा नभएन त, कसले दिएको दिएको नि ऊ दिदीले हो। यो चाहिँ मेरो दिदीहरूको लागि मैले सरप्राइज लाएको यो। हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ। अनि मैले चाहिँ भ्लग स्टार्टिङ गरिरहेको छु अहिले चाहिँ बिर्तामोडबाट सुजुको रुमबाट। हामी चाहिँ छुट्टिएको छैन हिजो भेटेदेखि, किनभने म दिदीहरूकोमा बास भएन, आज सुजुकोमा आएँ, किनभने सुजुले मलाई चाहिँ के भनेर ल्यायो अरे अन्तिममा चाहिँ। अनि सुजुले चाहिँ यहाँ खाना दिँदैछ। Welcome welcome, लु आउनु पर्यो यहाँ यता। हेर नि त्यसले मलाई खाना ल ला पाहुना पो लाग्यो नि खानासाना यसरी खाएर।
यस्तै खाऊँ ल।
यता चाहिँ बहिनी कति राम्री राम्री पो देखिँदैछ आज। ओ यो एकजनाको यत्रो ला यति धेरै, ए यत्रो त खाइँदैन हौ।
खाऊ यति खा ज्यानबाट अहिले मसला
मेरो त ए यो त मेरो पो होला भन्छ त, यिनीहरूको पो, यिनीहरूले पो मलाई ल्याएको। के को मासु पकाएको?
सबै सुँगुरको
म सुँगुरको मासु नै खाँदिनँ
होइन होला।
हो, खुट्टा मात्रै खान्छु, मासु खाँदिनँ।
छक्क पऱ्यो म त।
अनि सुजु ह्याप्पी भ्यालेन्टाइन्स डे माया।
Same to you.
किनभने यस्तो आज प्रेम दिवस मात्रै होइन, साथीहरूको नाताको दिवस पनि हो नि त। प्रेम दिवस भनेपछि आमालाई, साथीलाई गर्ने, सबै बोयफ्रेन्डलाई गर्ने, सबैलाई होइन। Happy Valentine's day बहिनी, तिमीलाई नि ह्याप्पी भ्यालेन्टाइन्स डे।
Same to you.
के साह्रो राम्री राम्री देखिँदैछ होइन, के क्रिम लाउँछ हो अरे। अन्त अब हामी खाना खान्छौँ, भोक लाग्यो। अनि त्यसपछि सुजु र म चाहिँ पार्लरै जान्छौँ मलाई होइन सुजु। त्यसपछि हामी आज अनि त्यसपछि उता उतै जान्छौँ मलाई रेडी भएर मेकअप सेकअप गरेर। सो एकछिन अब एकछिन हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ फेरि पार्लर जाँदैछु, दिदीहरूको पार्लर। म चाहिँ सुजुको रुमबाट। अनि सो बिर्तामोडमा मेरो आफन्त आफ्नो मान्छे धेरै छ, म बिजोग चाहिँ हुँदिनँ, धेरै त के भन्नु, यिनीहरू छ, दिदीहरू हुनुहुन्छ। अनि म हिजो आएदेखि दिदीहरूको रुमै गएको छैन, त्यो भएकै कुरा गर्नुपर्छ। अनि तिमीहरू कहाँ गएको अरे यति राम्री राम्री भएर?
Hello.
कहाँ गएको? भ्यालेन्टाइन डे मनाउनु त यस्तो लुगामा त जाँदैन मलाई।
Valentine day मनाउनु गएको है।
इल्या यस्तो लुगा लाएर तिमीहरू भ्यालेन्टाइन डे मनाउनु जान्छौ?
हामी सत्त सावित्री पऱ्यौँ नि त।
होइन होइन, आज चाहिँ उसको के पो,
के पो भन्दा नि त आज बर्थडे हो।
आज बर्थडे हो उसको चाहिँ होइन, उसको बर्थडे चाहिँ पर्सि हो, बबालै हुन्छ। सो आज चाहिँ उसको हस्बेन्डको बर्थडे हो। अनि सो त्यही भएको कारणले उसले चाहिँ अब बर्थडेको दिन के के बार्नु पर्यो भनेर चाहिँ बार्न जाँदैछ। अनि सो बिहानदेखि रुयो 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 रुयो, अनि अहिलेसम्म त्यस्तो भयो। अनि फकाउँदा फकाउँदा सम्झाउँदा सम्झाउँदा फेरि अहिले पनि रुइजान्छ र, अनि त्यही भएर कुरा गर्नु हुँदैन। अनि चाहिँ अब चाहिँ हामी जाँदैछौँ, यिनीहरू त्यहाँ पुगेर आउँछ। अनि आज हाम्रो यात्रा भ्यालेन्टाइन डेको कहाँसम्मको छ?
यहाँबाट गन्तव्य।
गन्तव्यसम्मको छ। हामी कस्तो राम्री राम्री भएर जान्छौँ। अब एकैचोटि भरे राम्री भएको देखाउँछु, हेर्दै गर्नुहोला होइन त। राम्रोसँग जाऊ ल, सुन्तला सेउहरू बार्ने होला है, कार्टुन कार्टुन।
बार्ने हो।
म पनि जान्थेँ फेरि अब त्यहाँनिर अहिले जाउँ न, के हुन्छ स्थिति परिस्थिति बस्नु पऱ्यो भने जाउँला नि त म पनि भनेर।
Happy Valentine Day.
Thank you so much. रातै भयो त म त। मेरो दिदी ह्याप्पी भ्यालेन्टाइन डे ला,
Happy Valentine Day.
Happy Valentine day.
Happy Valentine Day. Happy Valentine Day भेना।
यता चाहिँ हाम्रो दिदीले चाहिँ स्पेसल गर्नुहुन्छ क्या सधैँ पनि।
मेरो अब नि दुईजना बहिनीलाई चाहिँ खासमा यो मिस्टेक
मलाई त तिम्रो लागि यो
पिङ्क कलरको भएछ, Pink कलरको भएछ।
Valentine Day.
हामी त बहिनी होइन रहेछ त।
बहिनी होइन रहेछ ल।
Happy Valentine Day. Thank you. ल होइन आउँछ, सुर्ता नगरौँ न।
Happy Valentine day.
Thank you.
Main दुईजना।
भनेपछि त मैले पनि यहाँ स्पेसल दिने बेला भएछ क्या है।
हेर्नु त, हेर्न ह्याप्पी भ्यालेन्टाइन डे माया।
कस्तो सोच्दै नसोचेको सरप्राइजहरू आउँछ हामीलाई होइन। Thank you so much. अब पनि दिनुपर्छ दिदी।
अब भरे दिनुपर्छ नि दिदीलाई ल, के गर्नुपर्छ ओइ भरे कि अब होइन उतै दिनुपर्छ दिदीलाई ल, सरप्राइजमा केक काटिदिनुपर्छ।
कहाँबाट कहाँ
ए हाम्रो छोरा त
यता पनि यता पनि भेनालाई त दिनु भएन क्या दिदी?
यता पनि त्यता मात्रै हाल्नु।
दिनु भेनाले त दिनु।
ए भेनालाई थाहा भयो भने त अहिले फेरि आज फेरि दुईजनाको ब्रेकअप।
तिनवटा लिएर आउनु त जानु।
होइन, भेनालाई भरे ज्यान लगाएर दिन्छु नि त।
ल
तिनजना छुटेको।
होइन मैले
Happy Valentine day.
के अरे उता आइपुगेको छ जस्तो।
लागेको थिएन
कस्तो राम्रो कलर नि।
ठ्याक्कै सुजु बाहिर जाँदाखेरि बोलाएँ नि उसलाई।
तिम्रो लागि एकछिन बस्दै गर ल। Happy Valentine day
Thank you.
मेरो बहिनी।
खिच्नु बिस्तारै
बोल्नु एकछिन त अलिकति ल ma'am.
Happy Valentine Day.
Happy Valentine.
Thank you Maya.
अहिले फर्काएर मलाई त्यो है।
तर यो चाहिँ रिटर्न गरिदेऊ है। भिडियोको लागि मात्र पो हो त दिएको जस्तो, कहाँ अर्काले दिएको दिनु होइन, यो पनि म लगेँ। सो रमाइलो भइरहेछ आज भ्यालेन्टाइन्स डे कि के अरे, ह्याप्पी भ्यालेन्टाइन्स डे। जोस् हामीलाई रमाइलो फिल भयो, रमाइलो भइरहेछ। फर्स्टचोटि हो दिदीहरूसँग भ्यालेन्टाइन डे मनाउनु लाग्यो।
भरे फेरि रमाइलो गर्नु।
मान्छेहरूको सरप्राइज आउँछ, के चक्लेट खिचिराखेको, मलाई त्यो चक्लेट देऊ अब खानलाई, कस्तो रहेछ भने।
तिम्रो पनि भरे भुकुले पठाइदिन्छ, टेन्सन नगर।
भुपूहरूको आश छैन मलाई।
भरे त फोटो खिच्नुपर्छ एकचोटि मलाई लगै बोकेर
अनि कि एकछिन यो चाहिँ कि मेरो भन्छु कि एकछिन युट्युबमा भ्लगमा
नहाल नहाल।
यो सरप्राइज चाहिँ सोच्दै नसोचेको सरप्राइज आएको छ।
झाप्ने
यो सरप्राइज कसले दिएको तपाईँलाई?
थाहा नै छैन अब फोन आउँछ नि थाहा हुन्छ, थाहा छैन मलाई।
बा भित्रभित्रै थाहा छ कि
मेरो एक्स बोयफ्रेन्डले हो भने त त्यस्तो त्यस्तो लाग्दैछ।
एक्सले? आमा एक्सहरूले पनि दिन्छ? कस्तो खालको एक्स बनाएको त उनी? लाउनु त है, तपाईँको एक्सले तपाईँलाई कत्रो ठुलो सरप्राइज दिएछ नि।
आएर त मलाई त गिफ्ट
वा, अरू के के दिएको? यो त मेरो होला हौ।
यति नै दिएछ। बिहान बिहान दिदीले दिनुभएको यो चाहिँ यो थाहा छैन, एउटै मान्छेले दिएको छ यति धेरै।
ह्याप्पी दिदी, ह्याप्पी भन्दै पुरा यस्तो गर्दै हुनुहुन्छ त।
कस्तो ह्याप्पी। खै
अनि यता हेर्नु त, पुरा नौ देखाएको कि ह्याप्पी भनेको।
खोइ दिनु त मलाई नानी।
सो ए कस्तो रमाइलो भइराखेको छ मलाई यहाँ। मलाई कसले दिदीले चाहिँ के को लागि दिदी रेडी गर्दै हुनुहुन्छ? के को लागि?
उसलाई चाहिँ
मैले खिचेँ ल, माइन्ड नगर्नु, राम्रै देखिरहेछ, मुनि मुनि खिचिरहेको छु। के को लागि रे?
पार्टी मेकअप कि होइन भ्यालेन्टाइन डेको लागि होला।
ए भ्यालेन्टाइन डेमा जानु लाग्नु भएको हो सोल्टी भेट्न?
ला सरी,
हाम्रो दिदीले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ, यता मेरो ऊ आफ्नै तालमा छ है मान्छेहरू।
यो चाहिँ होइन गाइस, मेरो होइन। ओ धेरै पारा खुसी भएर के गर्नु म फेरि टेडी बियर पनि आज, चक्लेट सबै आज, चक्लेट डे पनि आजै, टेडी पनि, भ्यालेन्टाइन डे पनि मेरो।
चक्लेट पाएर खेल्दै
तिमीहरूको त छ र पो आउँछ, हाम्रो त छैन र आउँदैन बोयफ्रेन्ड दाजुहरू। ल अब चाहिँ हेर्दै गर्नु होला, रेडी भएर देखाउँछु भनेको पनि गफै भइसक्यो। तर यहाँनिर चाहिँ कति धेरै हाम्रो पनि दिन आउँछ, तपाईँको टेडी आउँछ, हाम्रो अहिले के के आउँछ पक्नु छिन्। अहिले हामीले भात खाएर गु आउँछ, टेडी आउँछ भन्दै। अनि हाम्रो टेडी आयो रे, अनि एकछिनमा हाम्रो पनि आउँछ नि गु भनिदिएको।
उसले अहिले त्यही हाल्छ युट्युबमा पनि है
दिदीले चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुन्छ।
यसरी।
कति धेरै क्लाइन्ट हौ आमा, ए कति धेरै उयो स्टुडेन्ट हौ यहाँनिर त। त्यही अब चाहिँ हेर्दै गर्नु, म यस्तो म त यति धेरै मेकअपको सामान छ। दिदीले चाहिँ मेरो मेकअप अब सुरु गरिदिन लाग्नु भएको छ, त्यही भएर मैले यस्तो गरेको यतातिर। अब भ्यालेन्टाइन डेको लागि चाहिँ हामी रेडी हुँदैछौँ। गिफ्टहरू चाहिँ यसरी आइसकेको छ, तर पनि अझै मेकअप गरेको छैन। यसरी मेकअप गर्नुपर्ने छ, राम्री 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 भएर जानुपर्ने छ। सो यो चाहिँ दिदीको सिरम, दिदीले चाहिँ यहाँ मेकअप गरिदिन लाग्नु भएको छ। अब हेर्दै गर्नु साथीहरू, ला कालो न कालो दिदी छिटो आउनु ल, हामी कहाँ जाँदै अरे
खै अब के हो सरप्राइज आएको छ अरे बहिनीको, अब
अहिले?
थाहा छैन मलाई।
मलाई त फोन गएको गरेको। सरप्राइज चाहिँ के को सरप्राइज हो?
खै मलाई के थाहा।
मैले त केही अनलाइनबाट अर्डर गरेको थिइनँ त, तपाईँको सामान आएको छ भन्छ।
Hello hello happy Valentine day. Thank you.
Ready भइसकेको हो साथी हामी चाहिँ।
तपाईँ हो? तपाईँ गुराँस लिम्बू हो कि माया सुब्बा तपाईँ?
कसले अर्डर गरेको थियो?
थाहा छैन मलाई त।
तपाईँले होला।
तपाईँको नाम गुराँस लिम्बू हो कि माया?
मेरो नाम गुराँस हो। मैले थाहा पाइसकेँ, तपाईँले हो कि क्या?
होइन हौ, मैले कस्तो हो अचम्म।
दुईजना छ।
मेरो पनि
माया सुब्बाले कप चक्लेट अनि रोप छ।
के हो मलाई थाहा छैन है फेरि।
माया सुब्बा, यो तपाईँको नि त। Happy Valentine day.
होइन खै खै
Thank you so much. तर होइन मलाई पनि
हो, दुईजनालाई हो।
कसले?
thank you so much, जसले भए पनि thank you so much.
अब
तर हो कि होइन,
कसले दिएको सरप्राइज हो?
कसम थाहा छैन।
दुईजनालाई छ।
मिल्छ होला त खैलिन त।
खै मलाई थाहा छैन, भर्खर डेलिभरी आएको म त।
अब कसले दिएको अनि यो नामै थाहा नभने त कसले दिएको दिएको नि? ऊ दिदीले हो कि क्या हो?
होइन,
दिदीले दिया होला।
मैले चाहिँ कसरी म आफैलाई दिन्छु हौ के
कहाँबाट आएको नि यो हाम्रो यो भन्ने यो त
हाम्रो केस त्यहीँ तर कस्तो सरप्राइजमा
कस्मेटिकमा ला तपाईँको चक्लेट झऱ्यो।
होइन, यो चाहिँ दिएको चाहिँ कसले?
मलाई शङ्का लाग्यो एकजना,
भेनाले होला कि बुनु दिदीले?
थाहा भएन,
हाँ
भन्नु मिल्दैन,
म चढेको
भन्नु न अनि कसले दिएको दिएको नि अनि?
मलाई थाहा, अहिले कल गरेर भनिदिन्छु नि है, तपाईँ काउन्टरमा गएर डायरी हेर्नु भन्छ नि।
उहाँहरूलाई त थाहा नै हुँदैन। ए हो, म पनि
ए
भर्खर आएको नि डेलिभरी हो।
म त्यतै जाने हो।
लेखेको
सुरक्षा नि हाँस्दैछ त, अनि के सुरक्षाले नि दिएको हो?
यो चाहिँ कसले दिएको गिफ्ट भनेर पत्ता लगाउनै सकिनँ। 4-5 जनालाई सोधेको मैले त होइन कि होइन भन्छन्। नदिने मान्छेहरूलाई सोधेर चासो गरेर छैन नि हौ। यो चाहिँ भ्यालेन्टाइन डेको सरप्राइज आइसकेको छ। छिटो भन्नु न दिदी तपाईँले हो।
हो भन्नु कि के हो नदिकिन। म त भरे रियल बुके दिने हो, थोडी नै यस्तो दिन्छु। अनि
कसले दिएको रहेछ त अनि?
सुजुलाई अघि तिम्रै अगाडि सुजुलाई मैले भनेको छु त।
अन्त सुजु त छैन, ए सुजुले पनि होइन अरे, सानोले पनि होइन अरे, दिए चाहिँ कसले? अब न बोयफ्रेन्ड छ न को छ।
मैले दिएको, मैले
मै एउटा फेरि
देऊ फिर्ता मलाई।
तिमीलाई थाहा छ त म दिउँसोभरि कति बिजी थिएँ, सेटिङ पनि रिटर्न।
अन्त तर होइन, माया दिदीको क्लाइन्टले दिए जस्तो लाग्यो नि, उहाँको फ्यानले चाहिँ मलाई पनि दिए जस्तो लाग्यो, त्यस्तै लाग्यो।
त्यस्तो दिएको छैन दादा।
अब त्यस्तै हो। म चाहिँ रेडी भइसकेको छु, अब ड्रेस लाउनु बाँकी छ साथीहरू। एकैचोटि ड्रेस लाएर हामी उता गएर देखाउँछौँ।
हेलो साथीहरू, मलाई चाहिँ गुराँस मायाले बुके अर्डर गर्नु लगाइरहेको थियो दिदीहरूको लागि सरप्राइज गिफ्ट। मैले त्यो बुके चाहिँ लिएर आइसकेको छु। मैले बुके लिएको भिडियो चाहिँ बनाउन पाइनँ किनभने तपाईँहरूलाई थाहा नै छ आज म आश्रम गएको थिएँ। अनि आश्रम गएर आउँदा मलाई अलिक सन्चो नभए जस्तो भएर म घरमा आएर रेस्ट गरेर आफू रेडी भएर अब म यो बुके लगेर जाँदैछु पार्लरमै। मायाहरू सबै त्यतै बसिराख्नु भएको छ।
फाइनली साथीहरू म चाहिँ रेडी भएँ। अनि यो ज्याकेट चाहिँ कहीँ गरी पनि गुराँसले छोड्दैन नभन्नु होला, किनभने यो मेरो फेभरेट ज्याकेट हो र मैले चाहिँ ड्रेस लगाइसकेको छु। अनि सो यो चाहिँ मेरो दिदीहरूको लागि मैले सरप्राइज दिन लगाएको। यो
त्यहाँ मेरो पनि छ एक्लै एक्लै
चाहिँ
भन्नु क्लासमा उसकै लागि चाहिँ किनेकै छैन। पैसा दिने, मेरो एकाउन्टै चलेन हौ।
मेरो
मलाई एउटा बुके किन्ने पैसा दिनु है अब अहिले जाँदा।
कसलाई भनेको? ओ मेरो त एकाउन्टबाट त पासवर्डै पैसै ट्रान्सफर हुँदैन त। ओए यो सानो कसको हो?
नगर्नु नगर्नु न।
ए सरप्राइज दिदीहरूलाई यो चाहिँ मैले अघि नै अर्डर गरेको थिएँ, एकछिनमा भरे दिन्छु। सो अब चाहिँ हामी रेडी भइसकेको छौँ। मलाई कस्तो देखेको छ?
एकदम राम्रो।
मलाई कस्तो? ए स्वागत छ तपाईँलाई पनि।
मलाई त नदेखाऊ है, म त यस्तो राम्रो पेज
अहिले म दिन्छु, कति राम्रो देखेको छु। त्यो बाहिरको ज्याकेट त खोल्ने हो नि त एकछिनमा, त्यही भएको कारणले क्या।
खोल्ने हो।
यो लुगा खोल्यो भने मेरो लुगाको पनि त सेक्सी छैन, यहाँ हेर न पुवालै पुवाल परेको लुगाहरू छ। सो गाइस अब चाहिँ ल, अब चाहिँ हामी जानु होइन त, सबैजना एकैचोटि भएर जाने भने होइन?
जानु जान्छ त आउँदै गर्छ क्या, ढिलो हुन्छ बुढा, हामी अगाडि बस्छ गर्ने भनेर बुक गरिसकेको नि त।
सुजुमाई आऊ। हेलो, कति राम्री भएर कहाँ जाने लाकी? बोयफ्रेन्ड भेट्नु? यस्ता बोयफ्रेन्ड हामी सिङ्गललाई बोयफ्रेन्ड भेट्नु भन्छ।
तपाईँ
भाइ दिदी कस्तो भएको छ?
के भन्नु म कोहिनूर।
म अलवेज पहिलेदेखि नै राम्री नि हो कि होइन?
हो, एकदम राम्री।
राम्री छु कि छुइनँ? राम्री छु। हजुर मलाई के थाहा त? ए उता काम चाहिँ यस्तो छ, ऊ चाहिँ जाँदैन आज, उसको ह्याप्पी भ्यालेन्टाइन डे पनि होइन।
लु बनाएको अब।
तपाईँलाई यहाँ हेर्नु न, तपाईँलाई दिएको के।
सुन्नु न, उयो के भन्छ, लोसन दिनु न अलिकति।
Thank you so much. साथीहरू हामी चाहिँ ल लाग्यौँ। हामीलाई चाहिँ त्यो दिदीहरूले हिजै उयो गरिराख्नु भएको रहेछ अरे। अनि सो त्यही भएर यता जलपरी माया सुजु, यता अर्को जलपरी, हामी चाहिँ राम्री राम्री भएर कहाँ जाँदैछौँ भन्दाखेरि दुई चारजना राँगा ढाल्न जाँदैछौँ। विचार गर है केटी हो, विचार गर होइन।
झर्ने जाने भनौँ न।
यस्तो उमेरमै हो भ्यालेन्टाइन डे टेक